नमस्कार। आज हामी गोविन्दबहादुर धामीको अर्सिड प्रोफाइलमा रहेर उहाँको शैक्षिक र व्यावसायिक यात्रालाई अलि गहिरिएर हेर्दैछौँ। यो प्रोफाइलले एक युवा नेपाली भौतिकशास्त्रीको एउटा चाखलाग्दो चित्र दिन्छ, होइन त?
एकदमै। हाम्रो उद्देश्य चाहिँ उहाँको पृष्ठभूमि, खास गरी भौतिकशास्त्रमा कस्तो छ अनि उहाँले गर्नुभएका कामहरू, अनुसन्धानका रुचिहरू, अरू के के गतिविधि रहेछन् भनेर केलाउनु हो। यो प्रोफाइल अब भन्नुपर्दा एउटा डिजिटल रेकर्ड जस्तै भयो होइन, जहाँ उहाँका प्राज्ञिक कुराहरू सङ्ग्रहित छन्।
परिचयबाटै सुरु गरौँ न त। जन्ममिति अक्टोबर 31, 1996, भौतिकशास्त्रमा एमएससी गर्नुभएको। प्रोफाइल हेर्दा के देखिन्छ भने उहाँ एकैसाथ शिक्षण र अनुसन्धान दुवैमा सक्रिय हुनुहुन्छ।
हो, र उहाँका मुख्य रुचिहरू पनि प्रोफाइलमा छन्, किवर्ड्सको रूपमा उल्लेख गरेको पाइन्छ, जस्तो विकिरण भयो, डेन्सिटी फङ्सनल थियोरी DFT, अनि कम्पन स्पेक्ट्रोस्कोपी, टाइरामिन। यीमध्ये केही विषय अलि प्राविधिक सुनिन्छन् होला, तर निकै नै रोचक क्षेत्र हुन् यी सबै।
उहाँको शैक्षिक यात्रालाई हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयको सिद्धनाथ विज्ञान क्याम्पसबाट एमएससी गर्नुभएको रहेछ भौतिकशास्त्रमा। त्यसअघि आइएससी र एसएलसी चाहिँ क्रमशः झालारी र बैतडीबाट। आधारभूत शिक्षा पनि बैतडीमै।
यो पृष्ठभूमिले उहाँको विज्ञानप्रतिको लगाव त्यो सुरुवाती चरणदेखि नै देखायो नि। खास गरी भौतिकशास्त्रमा स्नातकोत्तरसम्मको यात्रा महत्त्वपूर्ण छ।
अब उहाँको करियरतिर लागौँ। सन् 2018देखि 2024सम्म यो अवधिमा उहाँले एभरेस्ट एकाडेमी, सनराइज, गलेश्वर, महेन्द्र अनि जनता सेकेन्डरी स्कुलहरूमा त्यहाँ विज्ञान शिक्षक मार्गदर्शकको रूपमा काम गर्नुभएको जानकारी छ।
हो, यो चाहिँ निकै चाखलाग्दो कुरा लाग्यो मलाई। उहाँको प्रोफाइलमा एकै समयमा त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी भौतिकशास्त्र भनेर पनि लेखिएको छ। यसले के सङ्केत गर्छ भने खै सायद उहाँले आफ्नो अध्ययनलाई निरन्तरता दिँदै शिक्षण पनि सँगसँगै गरिरहनु भएको थियो कि, अथवा शिक्षण अनुभवलाई आफ्नो अध्ययनसँग जोड्नुभयो होला। यसले त पक्कै पनि भौतिकशास्त्रका जटिल कुराहरू विद्यार्थीलाई सरल भाषामा बुझाउने सिप विकास गर्न मद्दत गर्यो होला नि।
हो त, शिक्षणसँगै अनुसन्धानमा पनि उहाँको सक्रियता देखिन्छ। दुईवटा अनुसन्धान पत्र प्रकाशित भएको पाइयो। पहिलो 2020मा जर्नल अफ नेपाल फिजिकल सोसाइटीमा कञ्चनपुर जिल्लाभित्रको पृष्ठभूमि विकिरण स्तरको तुलना गरिएको अध्ययन रहेछ।
यो महत्त्वपूर्ण छ किनभने यसले स्थानीय वातावरणीय अवस्थाबारे वैज्ञानिक जानकारी दिन्छ। दोस्रो चाहिँ 2023मा केएमसी जर्नलमा प्रकाशित टाइरामिन भन्ने अणुको संरचना अनि त्यसको इलेक्ट्रोनिक र कम्पन गुणहरूमा केन्द्रित छ। यसमा त फर्स्ट प्रिन्सिपल स्टडी, DFT र मोलिक्युलर डकिङ जस्ता विधि प्रयोग गरिएको देखिन्छ। विधि हो। यसले अणु र पदार्थहरूको गुण कस्तो हुन्छ भनेर अनुमान लगाउन मद्दत गर्छ। अनि मोलिक्युलर डकिङ चाहिँ अब सरल भाषामा भन्दा कम्प्युटर प्रविधि प्रयोग गरेर कुनै औषधि वा अणुले शरीरको निश्चित प्रोटिन वा अरू अणुसँग कसरी अन्तर्क्रिया गर्छ, कसरी जोडिन्छ भनेर पूर्वानुमान लगाउने तरिका हो। यो औषधि विकासमा त निकै प्रयोग हुन्छ।
ए, धन्यवाद। अनि 2024मा प्रकाशित एउटा पुस्तकमा पनि उहाँको योगदान रहेछ। Flora of Botanical Garden of Mahendra Secondary School Dadeldhura, Insights into Medicinal Importance. भौतिकशास्त्रबाट वनस्पति विज्ञानतिरको यो फड्को पनि रोचक लाग्यो है मलाई।
हो नि, यसले उहाँको अनुसन्धान रुचि कति फराकिलो छ भन्ने देखाउँछ क्या। सैद्धान्तिक भौतिकशास्त्रदेखि कम्प्युटेसनल विधि हुँदै औषधीय वनस्पतिसम्म। प्रोफाइलमा फार्माकोकाइनेटिक्स र ड्रग लाइकनेस जस्ता शब्दहरू पनि छन्, जसले औषधि विज्ञानतर्फको झुकाव पनि दर्शाउँछ।
अनि व्यावसायिक गतिविधिहरू पनि प्रष्टै छन्। युवा वैज्ञानिक सम्मेलनमा पत्र प्रस्तुतिदेखि लिएर भारतमा करियर कोच तालिम, नेपालमा खगोल विज्ञान कार्यशाला, थाइल्यान्डमा रसायन विज्ञान तालिम, फेरि भारतमा कन्डेन्स्ड म्याटर फिजिक्स कार्यक्रम। बाप्रे, सूची त लामै छ।
हो, गणित, आइसिटी, शिक्षण विधि लगायतका विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका धेरै कार्यक्रममा सहभागिता देखिन्छ। यसले के प्रश्न पार्छ भने उहाँ आफ्नो क्षेत्रमा निरन्तर अपडेट रहन र नयाँ कुरा सिक्न कति उत्सुक हुनुहुन्छ। यो निरन्तर सिकाई र व्यावसायिक विकासप्रतिको गहिरो लगाव हो भन्नुपर्छ।
त्यसो भए समग्रमा हेर्दा गोविन्दबहादुर धामी एक उदीयमान नेपाली प्रतिभा हुनुहुन्छ, जसले शिक्षण, अनुसन्धान र निरन्तर सिकाइलाई सँगसँगै अगाडि बढाउनु भएको छ। भौतिक शास्त्रको ज्ञानलाई विकिरण अध्ययनदेखि लिएर टायरामिन जस्ता अणुको त्यो कम्प्युटेसनल विश्लेषणसम्म प्रयोग गर्नुभएको छ।
बिल्कुल। उहाँको प्रोफाइल हेर्दा के देखिन्छ भने वैज्ञानिक ज्ञान सृजना गर्ने र त्यो ज्ञानलाई नयाँ पुस्तासम्म पुर्याउने त्यो दोहोरो प्रतिबद्धता छ। अनि शिक्षण अनुभव र अनुसन्धान रुचि बीचको सम्भावित अन्तर्सम्बन्ध पनि मनन गर्न लायक छ।
अब अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ है त। धामीजीको टायरामिन अणुमा मोलिकुलर डकिङको अध्ययन, जुन औषधि विज्ञानसँग सम्बन्धित छ, र डडेलधुराको विद्यालयको बगैँचामा पाइने औषधीय वनस्पतिको पुस्तकमा उहाँको संलग्नता, यी दुई फरक देखिने विषयले भौतिक शास्त्रका विधिहरू जस्तै कम्प्युटेसनल मोडलिङ र जीवविज्ञान रसायनशास्त्रबीच कस्तो खालको सहकार्य र सम्भावनाको ढोका खोल्छ होला?
निश्चय नै। यो बहुविषयी, मतलब इन्टरडिसिप्लिनरी दृष्टिकोणले भविष्यमा कस्ता नयाँ खोजहरूलाई उत्प्रेरित गर्न सक्ला भन्ने बारे सोच्नु साँच्चै नै रोचक छ।